हताश र हतारमा गरिने निर्णयहरूले जान अन्जानमा फेरि देश चाहिँ द्वन्द्वतिर फर्किन सक्छ। त्यसैले यो हिजोको निर्णय नेपाल सरकारले आवश्यक महसुस गरेर गर्यो। पार्टीमा संस्थागत निर्णय भएर यो निर्णय गरिएको त होइन, तर फेरि पनि चन्दासित सम्बन्धित कुरा र कतिपय विस्फोटक पदार्थहरू ओसार पसारसित सम्बन्धित कुरा र कतिपय ठाउँमा विस्फोटनका घटनाहरूका कुरालाई आधार मानेर नेपाल सरकारले निर्णय गरेको छ। नेपाल सरकारले आवश्यक ठानेर निर्णय गरेको होला, सरकारले त्यसको जवाब दिनुपर्छ र सरकारले गरेको निर्णयको कुरा अब हामी पनि सरकारमा सहभागी भएको पार्टी भएको हुँदाखेरि आवश्यकता भएर निर्णय गरेको हामी ठान्छौँ। तर म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भनेदेखि यो समस्या कुनै पनि प्रकारको प्रतिशोधात्मक प्रक्रियाद्वारा यो समस्या हल हुँदैन। जसरी मधेसमा सीके राउत प्रकरणलाई शान्ति संवाद र वार्ताद्वारा हल गर्न खोजियो, त्यसै गरिकन विप्लव समूहलाई पनि शान्ति प्रक्रिया का विभिन्न विधिहरू अपनाउँदै निश्चित समयावधि तोकेर यस समयावधिभित्र तपाईँहरू शान्ति प्रक्रियामा वार्ताको निम्ति आउनुहोस् भनेर वार्ताको अपिल गरेर खुला गरेर गरेको भएदेखि अलिकति सहज वातावरण बन्थ्यो। त्यसकारणले अहिलेका देशका चुनौतीहरू भनेको सहमतिद्वारा हल गर्ने समस्याहरूलाई वार्ताद्वारा टेबलीकरण गरेर हल गर्दै जाने अवस्थामा देश प्रवेश गरेको हुँदाखेरि सबै कुराहरू चाहिँ सहमतिका आधारमा टुङ्गो लगाउनुपर्छ, म यो भन्न चाहन्छु। अब जहाँ।